मेरो भाइ यही हो, अपरेसनमा थियो, अहिले पनि यो किडनी फेरेर बाँचिरहेको छ। त्यो बेला पनि स्टोन जमेको, मेरो घरमा 4जना किडनी फेरियो यो माइलो।
बस्न नि उहाँलाई अलिकति बस्न अलिकति।
अनि त्यो बेला बिरामी परेको बेला यति राम्रोसँगले उहाँलाई दुःख दिएर मैले भन्ने हो भने आज यसो बोलाएर यति उ गर्छु, दुःख पोख्छु भनेर बोलाएको मैले उहाँलाई।
बस्नु।
भारती उहाँको शुभ नाम, छोरी सिर्जना उहाँकी कवि छ।
मैले त श्रेष्ठ नै राखिराखेको छु, दुवाल भनेको छैन उसलाई।
हजुर दादा,
भारती श्रेष्ठ नै हो।
त्यो चाहिँ मलाई थाहा थिएन बेग्लै। हस्, एकदम एकदम गुणमानिक छ यो, एकदम दायाँ बायाँ उ छैन। अब मातृका बाबु बिजुली अफिसमा मेरो भेट भयो। उहाँलाई त अब उहाँले राजनीतिमा रोज्नु भएको जुन भयो, मलाई खुल्ला बनाए भयो यो अनुमति है। जुन धार थियो त्यो थियो, त्यो बेला पनि थियो, अहिले पनि। अनि जुन धारमा उहाँ हुनुहुन्थ्यो त्यसमा त अब तत्कालका ऊ खालका क्षेत्रप्रताप अधिकारीका काङ्ग्रेसले किचेर, क्षेत्रप्रताप अधिकारी र काङ्ग्रेस है दुइटै जोडिदिनु होला, समाजको शब्द हो यो, मिचमाच पारिराखेको बेला उहाँ समेतले त्यहाँ छ ठुलो समिति बोलाउनु भयो। म प्रसारक त्यहाँ गएँ, उहाँको कविता त अलल्ली राखेको भेटेँ मैले। अनि त्यो दिन म जाँचकी त थिइनँ, तर यो भाइलाई जित्ने कविता अरूका छैनन् चाहिँ भन्ने मैले पहिले, रिजल्ट आउनु बाँकी थियो जेसुकै होस् भनेपछि हाम्रो चिनजान भयो। किनभने कवितामा जित्नुभएका ठाउँहरू छन् मातृका बाबुले। मेरो फेरि लोकनाथ पोखरेल भन्ने एकजना हाम्रो नेपाली पूर्वको नेपालमा कोसेढुङ्गा मेरी आमादेखिलाई कवि बनाएको कवि। मेरी आमाले जाँतो घुमाउँदाखेरि खामतेलका मुखिया बडा छन् सुखिया खान्छन् निउरको तिउन, मलाई त नदिनु दिहाले बाबाले बहिनी हेरेरै दिउन् भन आँसु बलिन्द्र झारे। अब त्यो बाल विवाहसँग सम्बन्ध राखेका खास गरी बाहुन छेत्रीका परिवारका चेलाचेलीहरूमा यो विधवा हुने प्रथा, विधवा बस्नुपर्नेदेखिका आँकडाहरू सबै घोषणापूर्वक लेख्नु भएको छैन लोकनाथजीले, तर लोकको कविता यति राम्ररी लेख्नु भएको छ कि त्यो गञ्ज ढकाल र टङ्कबाबु
ठालु गौरी प्रसाद।
हजुर,
गञ्जलाल ढकाल हाम्रो खोटाङकै त्यो दोर्पाको गञ्जलाल ढकाल र लोकनाथलाई पढेनौँ भने हाम्रो पनि बौद्धिकता कामै छैन हामी पूर्वेलीको, त्यस्तो हालत छ।
तोर्पा
र राजवीर थुलुङ हाम्रो के अरे विष्णु सर, राजवीर थुलुङको त्यो कविता पढेनौँ भने हाम्रो पनि कामै छैन हो रतन दाजु।
राजु। हजुर, राजनीतिको भेट्दैन तपाईँले
राजवीर थुलुङ भन्ने एउटा यति मारमा परेको कवि, तर जाति नै उठाइदिनु भएको छ उहाँले। फेरि शार्दुल विक्रीडित छन्दमा 33वटा श्लोक छन्। देवविक्रम राई भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँलाई र जसराज किराँतीलाई कण्ठ त्यो शार्दुल विक्रीडितको कविता सुनाउनुहुन्छ गाउँ गाउँमा, अहिले पनि पहिले पनि। त्यो खालको ठाउँमा को चेलो हुनुहुँदो रहेछ उहाँ, लोकनाथ पोखरेलको वंश।
लोकनाथ पोखरेल।
यता बालकृष्ण पोखरेल फेरि फेरि मेरो राम्रो वटवृक्ष हो उहाँ मेरो लागि। यस अर्थमा उहाँको र मेरो भेटघाट हुँदा अरू त अरू यो ठट्टामा भनेको सबैको समय मैले बढ्ता लिएँ, माफ पनि माग्दै। त्यो उसमा एउटा पोखरेलको अम्लो काटिएको छ, कान्छी अम्लो हो कि चोर अम्लो, अहिले पनि मेरो ससुरालीले बताउनुहुन्छ। त्यहाँ त्यो उसमा शहीद माराको चाहिँ फोटो ऊ चाहिँ शालिग सबभन्दा माथि, शहीद मार्ने सिग्नेचर गर्ने त्रिभुवनको चाहिँ, अनि चार शहीदको चाहिँ तल भने बापत टङ्कनाथ पोखरेल नाम गरेका एकजना शिक्षकका लडाकु मान्छे हुन्, यो प्राइमरी शिक्षक, तर बोलिदिन्थे जहाँ पनि, अलिअलि कविता पनि लेखेका छन् मान्छे, राम्रा मान्छे। उनको उसमा लगेर के अरे खोरमा लगेर अम्लो काटिएको इतिहास तथ्य हो। पोखरेलको छोरो कविता यति राम्रो आयो बहुतल यो के पहाडी साडीहरूलाई बोलाएर ल बाबा आज यहाँ हामी नाचौँ न भनेर त्यही दिन शहीद गेटमा आयो यो उसमा। अनि अब त्यसको इतिहासमा शङ्कर
त्यो त्रिपुरेश्वरको छेउमा बस्नुहुन्थ्यो होइन उहाँ त्यहाँ टङ्कनाथ पोखरेल।
कता बस्नुहुन्छ थाहा छैन त्यो चाहिँ मलाई। अनि तर तपाईँहरूले खोज्नु आवश्यक छ त्यो उहाँ पात्रलाई, त्यो चाहिँ किनभने यो कुरा उठाउनै पर्थ्यो, उठाएको ठिक छ, नत्र भने हामी जुद्ध शमशेरकै ऐलानमा मात्रै रैती भइरहने हौँ कि अब पनि होइन, त्योभन्दा त अगाडि जानु छ।
लोकनाथको शोध पनि भएको छ क्यारे होइन?
शोध भएको छ, भएको छ, भएको छ।
हजुर
त्यो एकजना चाहिँ स्नातकोत्तर थेसिस गरेका छन्, मलाई याद छ।
वेद प्रसाद पोखरेलले, वेद प्रसाद पोखरेल भन्ने
कुन हाम्रो उसले
लोकमञ्जरी भनेर निकालेको थियो नि त, त्यो उहाँकै हो, त्यति बेला
हो लोकमञ्जरी।
तोयानाथ खनाल भन्नेले नि निकालेको थियो।
ग्रन्थ पनि निक्लिएको छ,
यो सर खानपिन त चलेन सर, चिल्लो भएर हो कि
राम्रो छ त्यो।
चल्नु चलिहाल्यो।
चल्दैछ दाइ, चल्दैछ।
यो होइन, दाजुहरू दिदीहरू सबैलाई यसलाई चाहिँ खुल्ला।
चलेको छ, बिस्तारै चल्छ।
अब यो बफे भन्ने शब्दमा पनि एउटा विज्ञान चाहिँ रहेछ क्या, सजिलो, किनभने नत्र हाम्रो दाल भात तरकारीभन्दा अब पस्किनु पऱ्यो अर्को होइन।
बद्री भाइले चिया नलिनु भएको कि के राखौँ?
यसमा चाहिँ आफू खुसी भाउजू।